जापानको इचिकावा सिटी जूमा अहिले एउटा सानो कथाले लाखौं हृदय छोइरहेको छ। मात्र 6 महिनाको मकाक बाँदर पञ्च, सानो शरीर, ठूला आँखा र मनभरि अपुरो माया बोकेको अनलाइन संसारमा सबैको माया पाउँदैछ। उसको काखमा सधैँ टाँसिरहने ओराङ्गुटानको खेलौना नै अहिले उसको संसार बनेको छ। साल 2025 जुलाई 26 तारिक जन्मिएको पञ्चको तौल जन्मिँदा केवल 500 ग्राम थियो। जीवनको सुरुवातमै ऊ कमजोर र असुरक्षित थियो। जापानी सञ्चार माध्यमका अनुसार पहिलो पटक आमा बनेकी उसकी आमाले जन्मिए लगतै उसलाई अस्वीकार गरिन्। त्यो क्षण पञ्चका लागि संसार नै बदलियो। आमाको न्यानो काख पाउनुपर्ने समयमा ऊ एक्लो बन्यो। त्यसपछि 24 वर्षीय हेरचाहकर्ता कोसुके सिकानो र 34 वर्षीय सुम्पेई मियाकोसीले उसलाई आफ्नै जिम्मामा लिए। उनीहरूले केवल कर्तव्य निभाएनन्, एउटा सानो जीवनलाई फेरि मुस्कुराउन सिकाए। बोतलबाट दुध खुवाउँदै, न्यानो कपडाले बेरेर स्याहार गर्दै उनीहरूले पञ्चलाई बाँच्न मात्र होइन, माया कस्तो हुन्छ भन्ने पनि सिकाए। जंगलमा शिशु मकाकहरू आमाको रौँमा टाँसिएर न्यानोपन र सुरक्षाको अनुभूति गर्छन्, तर पञ्चसँग त्यो सौभाग्य थिएन। आमाको स्नेहको अभाव पूरा गर्न हेरचाहकर्ताहरूले तौलिया र नरम खेलौनाहरू दिए। तीमध्ये एउटा ओराङ्गुटानको खेलौनासँग पञ्चले गहिरो सम्बन्ध गाँस्यो। ऊ त्यसको रौँ समातेर बोकिरहन्छ, सुत्दा अँगालो हाल्छ, डर लाग्दा झन कसेर समात्छ। जहाँ जान्छ त्यो खेलौना पनि सँगै जान्छ, मानौ त्यही नै उसको सुरक्षित संसार हो। सामाजिक सञ्जालमा ह्यासट्यागसहित हजारौं पोस्टहरू देखिन्छन्। प्रयोगकर्ताहरूले सेयर गरेका भिडियोहरूमा पञ्च प्राय आफ्नो खेलौना बिना देखिँदैन। अन्य बाँदरहरूसँग भेट हुँदा ऊ असहज महसुस गर्छ र तुरुन्तै आफ्नो खेलौनालाई कसेर अँगालो हाल्छ। नयाँ ठाउँ अन्वेषण गर्दा पनि ऊ त्यसैलाई साथमा बोकेर हिँड्छ। भीडभाड र कोलाहलको बीचमा पनि ऊ कहिलेकाहीँ एक्लै देखिन्छ, किनकि उसलाई सुरुदेखि नै सबैभन्दा धेरै चाहिएको कुरा केवल साथी थिएन, आफ्नै आमाको साँचो न्यानो अँगालो थियो। र त्यो अभावको पीडा उसले आज पनि सानो ओराङ्गुटानको खेलौनामा समेटेर बाँचिरहेको छ।